ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ गणानां त्वा गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। महागणपतये नमः। ॐ।
नारायण हरि ओम हरि ओम।
हरि ओम। हरि ओम।
एकचोटि सबैले भनौँ न, एकचोटि हरि ओम भनेर आज ल त विशेष दिन आज हरि ओमबाट आजको हाम्रो चाहिँ दिनलाई सुरुवात गरौँ ल सबैले हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम, हरि ओम,
हरि ओम।
हरि ओम। हरि ओम।
हरि ओम, हरि ओम,
हरि ओम हरि ओम हरि ओम।
हरि ओम।
हरि ओम।
हरि ओम।
ल यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ आजको यो नयाँ बिहानीमा।
हरि ओम। हरि ओम। हरि ओम।
र अब हामी आजको यो विशेष पावन दिनमा हामी चाहिँ सकुशल यो अनुष्ठानमा सहभागी हुन पाएकोमा सबभन्दा पहिला आफूले आफूलाई एकदम अहोभाग्य ठानौँ। पुरै हामी कति भाग्यशाली हेर्नु त, हिजोको जस्तो हो भने त्योभन्दा अझ नयाँ भएर हामी आएको चाहिँ छौँ। आफूलाई गर्व गरौँ, भाग्यशाली ठानौँ, अहोभाग्य चाहिँ सम्झौँ र बिस्तारै आफूलाई सजिलो गरेर राखौँ, सजिलो गरेर आफूलाई अत्यन्त स्वतन्त्र हलुङ्गो रूपमा एकदम हलुङ्गो बनाएर हातलाई ज्ञान मुद्रामा, मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ।
म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी।
ढाड, गर्दन, कम्मर, शिरलाई सिधा राखौँ।
म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी।
आँखा कोमल बन्द। अब आफूलाई बिस्तारै चाहिँ सहज बनाउनको निम्ति
कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न।
ब्रह्माण्डसँग आफूलाई चाहिँ जोड्ने, ब्रह्माण्डसँग आफूलाई चाहिँ जोड्ने भनेको श्वासको माध्यमद्वारा एकदम लामो र गहिरो श्वास लिउँ।
कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म त ख्याल राखी।
श्वास लिएर पनि एकछिन रोक्ने, लिएको श्वासलाई नाभिसम्म पुर्याउने, नाभि फक्रिन्छ। अनि छोड्दाखेरि पनि पुरै नाभिभित्र सपक्क हुन्छ र त्यो छोड्दाखेरि पनि एकछिन रोक्ने। अन्तर्कुम्भक र बहिर्कुम्भकको अभ्यास सँगसँगै तीन पटक लामो र गहिरो श्वास लिउँ।
बिना धर्म सुखी जीवन पाइँदैन, कुनै पल त्यसै नाश गर्नु हुँदैन। गलत सोच बानी सुधारेर बाँकी म जिउँछु असल जिन्दगी ध्यान राखी। चुनौतीहरू आइरहन्छन् विभिन्न, डराएर भागे कुनै काम हुन्न। म आत्तिन्न सङ्कष्ट वा दुःखबाट, समाधान गर्छु सधैँ धैर्य साथ।
अब तीन पटक यो लामो र गहिरो श्वास सँगसँगै
जगाएर सङ्कल्प यो भित्र साथी, अकल सिप विश्वासले दिन राति।
प्रणव ध्वनि ओमको उच्चारण गरौँ। सबैले एकसाथ गरौँ है।
गुरु प्रेरणा सम्झँदै मन्त्र तुल्य, सुफल पार्दछु जिन्दगी यो अमूल्य। म हुँ शान्त आत्मा, क्षमाशील दानी, मेरा भावना भित्र छन् बुद्ध ज्ञानी। म आउन्न आवेशमा है कदापि, सही काम गर्छु सदा होस राखी। कसैलाई धोका तथा दुःख दिन्न, वृथा रिस चिन्ताहरू केही लिन्न। कुसङ्गत कुसंस्कार हुन्छन् जाति, सदाचार गर्छु म
बिस्तारै आफ्ना दुवै हातलाई हृदय अगाडि राखौँ, थोरै शिरलाई निहुराउँ। अब हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गर्नेछौँ। सबैले एकसाथ गरौँ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। बिस्तारै शिरलाई झुकाउँ, धरतीको काखमा एकछिन शिरलाई राखौँ र अत्यन्त अहोभाव, धन्यवाद, कृतज्ञता भाव प्रकट गरौँ। सम्पूर्ण आफ्ना जन्म दिने, कर्म दिने माता पिता, हामीलाई सद्मार्गमा डोराउनु हुने गुरुजनहरू, यो प्रकृति माता, धरती माता, सम्पूर्ण सिँगै ब्रह्माण्ड सम्पूर्णप्रति अत्यन्तै अहोभाव धन्यवाद प्रकट गरौँ। र यहाँहरू चाहिँ सबैलाई चाहिँ हार्दिक हार्दिक चाहिँ स्वागत छ आजको यो नयाँ बिहानीमा, नयाँ विशेष दिनमा। र आज अलि ढिलो ढिलो, आज शनिबार भएकोले होला, आज हाम्रो चाहिँ सहभागी मित्रहरू अलि ढिलो ढिलो आउने छाँटकाँट देखिँदैछ। अहिले हामी जम्मा 21 जना, त्यसमध्येमा आज हाम्रो यहाँ देवी 1 2 3 4 5 भनेर हजुर को आइसकेको छ। एकचोटि मिल्छ भने भिडियो खोलौँ, मिल्दैन भने पनि एकचोटि देवी खै त ल हाम्रो ल देवेन्द्र मल्लजी आउनुभएछ। उहाँ हिजो पनि मैले देखाएको थिएँ, अस्ति अस्ति पनि देखाएको थिएँ। उहाँ हाम्रो कल्याण मित्र हुनुहुन्छ के अरे, हाम्रो गीताञ्जली कल्याण। ल हजुरलाई एकचोटि आफ्नो परिचय दिउँ त हजुर, एकचोटि ल ल ल बोलौँ न हजुर। ल भयो
हरिओम हजुर, हरिओम।
हजुर, हरिओम।
म देवेन्द्र मल्ल, इटारीबाट हजुर।
ए ल कस्तो म याद गरिरहेको छु मैले, निकै दिन भयो हजुर, अगाडि अगाडि पनि हामी देख्या हो है। ल यहाँलाई धेरै धेरै स्वागत छ।
हजुर,
त्यस्तै अब हाम्रो ल कमला भेटवालजी हजुर, ल हजुर, हजुरलाई धेरै धेरै स्वागत छ।
thank you हजुर, thank you.
हजुरको चाहिँ साथ पाइराखेको छ हामी। ल अब हाम्रो ल कमला भेटवालजी, अस्ति हामी अलिकति त बोलेको थियौँ, आज ल मजाले बोल्नु त, आज अनम्युट गरौँ न, अनम्युट गरौँ हजुर पहिला। ल हजुर, ल
हरि ओम।
हजुरलाई स्वागत। ल हजुर, हरिओम
हजुर, म चाहिँ काभ्रे पाँचखालबाट।
हजुर। अनि हामी कहाँ कसरी पो आइपुग्नु भएको भनेर अस्ति कथा सुनाउँदै हुनुहुन्थ्यो, सुनाइदिनु न एकचोटि।
मेरो नाम पहिला लाइभमा गर्थेँ उहाँ अनिता बडाल काफ्लेज्यूसँग, त्यहाँबाट लाइभ बन्द भएपछि म टिकटकमा आएँ। अनि
भिडियो बन्द नगर्दा हुन्छ नि हजुर, भिडियो बन्द नगरिकन बोल्नु न, किन हजुर।
टिकटकबाट म फेरि खुसी पन्थज्यूको लाइभबाट आएको थिएँ, त्यहाँबाट अस्ति उहाँहरूको जुम नम्बर फेरियो, अनि हजुरसँग म फलो गरिरहेको थिएँ, हजुरले जुम नम्बर राखिदिनु भएको रहेछ। अनि मैले सेभ गरेर राखेको थिएँ, अनि उता मैले अलिक नम्बर कन्ट्याक्ट नभएको भएको थिएन, अहिले चाहिँ पठाइदिनु भएछ। अनि त्यही गरी हेरेको ठ्याक्कै भयो। अनि म त्यहीबाट एकदम धेरै धेरै हजुरलाई धन्यवाद।
ल कस्तो, ल कति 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 अहोभाग्य हाम्रो लागि, धन्यवाद छ हजुर।
म धेरै धेरै मलाई।
ल हजुरलाई फेरि पनि स्वागत गरेँ मैले है। अब त्यस्तै अरू कोही मित्रहरूमा फेरि हेर्दैछु ल, अब यहाँ भरे कता कता हुन्छ यहाँ अहिले आइपुग्नु हुने मित्रहरू। ल प्राय अब त हामी पुरानै मित्रहरू चाहिँ छौँ। हाम्रो सागर आचार्य चाहिँ पोखराबाट आइपुग्नु भएको छ, भिडियो खोल्नु भएको छैन। हाम्रो ल देवी भनेर आउनु भएको छ कि 1 2 3 4 5 6 हुनुहुन्छ? हुनुहुन्न ल है त, ल ल हुनुहुन्न, ठिकै छ। अहिले हामी अब यहाँ 25 जना भइसकेको छौँ। अब हामी हाम्रो प्रयोगशालाको कामतिर जान्छौँ। ल सम्पूर्ण फेरि पनि हाम्रो कल्याण मित्रज्यूहरू र प्रेमल मित्रहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ। र आज हामी 2082 सालको साउनको अन्तिम महिना, एकदमै एउटा चाहिँ शिव ऊर्जाले एकदम घनीभूत भएको यो महिना, यो मौसमलाई आज हामी यहाँ बिदा गर्दैछौँ साउनको महिनालाई। र आज साउन 31 गते, आज शनिबार, र तदनुसार हाम्रो आफ्नै राष्ट्रिय सम्वत 1145 आज गुंलागा महिनाको अष्टमी। आजको अष्टमी वर्ष दिनभरिमा कुर्दा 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 बल्ल बल्ल आएको चाहिँ अष्टमी है, जन्माष्टमी, श्री कृष्णाष्टमी। अब के के भन्ने, यो ठुलो चाहिँ पर्व छ। र त्यही अनुसार अब यो हाम्रो अङ्ग्रेजी तारिक चाहिँ कति, अगस्त 16 2025। र यहाँहरूलाई फेरि पनि हार्दिक हार्दिक चाहिँ स्वागत गर्दछु। र आजको चाहिँ स्वागत म विशेष गरेर आजको पर्वको बारेमा यसैसँग सान्दर्भिक भगवान श्री कृष्णले अर्जुनलाई दिनुभएको त्यो एउटा दिव्य सन्देश श्रीमद् भागवत गीताको 18औं श्लोकको के 18औं अध्यायको 61औं श्लोक र यसलाई यहाँहरू सबैले एकचोटि वाचन गरौँ ल, मलाई फलो गर्नुभयो पनि हुन्छ। ईश्वर सर्वभूतानां हृदयर्जुन तिष्ठति भ्रामयन् सर्वभूतानि यन्त्रारूढानि मायेमा भनेर यसरी माया यार है, यसरी भगवान कृष्णले अर्जुनलाई हेर हेर अर्जुन, तिमी परमेश्वर कहाँ कहाँ खोजेर दुनियाँभरि भौतारिरहन्छौ, तर वास्तवमा परमेश्वर भनेको हरेकको हृदयमा विराजमान हुनुहुन्छ। र यो भौतिक शक्तिबाट बनेको चाहिँ जुन यन्त्र जस्तो चाहिँ शरीर छ, यो शरीरमा चढेर समस्त जीवात्मालाई आफ्नो मायाद्वारा घुमाइरहनु भएको छ भनेर यसरी भगवान कृष्णले अर्जुनलाई सम्झाउनु भएको हुँदाखेरि यो कुरो अत्यन्तै यो सार्वभौमिक र सर्वव्यापी र यो सर्वकालिक छ यो। र यो हामी सबैले मनन योग्य गर्ने कुरा र आजको विशेष यो कृष्ण जन्माष्टमीको दिन उहाँको चाहिँ यो वाणीलाई स्मरण गर्दै गर्दै म सबभन्दा पहिले यो हेप्पी जन्माष्टमी, हार्दिक यो अब कृष्ण जन्माष्टमीको हार्दिक हार्दिक चाहिँ शुभकामना यहाँहरूलाई चाहिँ टक्राउन चाहन्छु। भगवान कृष्णले भने जस्तै त्यो कृष्ण तत्त्व हामी चाहिँ सबैमा चाहिँ त्यो एउटा जागृत हुन सकोस्, त्यसलाई हामी चिन्न सकौँ। त्यसलाई चाहिँ अब हामीले मन्दिरमा गएर अथवा व्रत बसेर भजन गरेर मात्रै होइन, सबैभन्दा मुख्य कुरा भनेको कृष्णको चाहिँ जुन तत्त्व हो त्यसलाई चाहिँ आफूभित्र चाहिँ आत्मसात गर्न सक्नु चाहिँ ठुलो चाहिँ मुख्य कुरा भएको हुँदा यहाँ हामी सबैमा त्यो खालको चाहिँ एउटा जागरण आउन सकोस्। र आजको यो पावन दिनको म यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। र सँगसँगै आज हाम्रो जीवन विज्ञानको आयोजनामा 2:30 बजे है, 2:30 बजे यो आनन्द इभेन्टमा यो सत्सङ्ग कार्यक्रम छ, एकदम अत्यन्तै रमाइलो खालको कार्यक्रम छ। अब हामी जो काठमाडौँ वरिपरि अथवा जुन बाहेक पर्न चाहन्छौँ, हामी चाहिँ सबैजना सहभागी हुनको निम्ति पनि मैले यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक अनुरोध गरेँ। अब यसपछि आजको हाम्रो यो विशेष पर्वमा आज हामी हाम्रो चाहिँ पालो घुम्दै आउँदाखेरि आज अन्तर्शक्ति योग भाग 1 परेको छ। यो अन्तर्शक्ति योग चाहिँ भाग 1 र भाग 2 छ। आज चाहिँ 1 को हामी चाहिँ साधना गर्दैछौँ। र यो भनेको मूलत पेटको मधुमेह लगायत उच्च रक्तचाप र सँगसँगै त्योसँग गर्दाखेरि अरू विभिन्न चाहिँ अब समस्याहरूको चाहिँ एउटा यसले चाहिँ समाधान गर्ने चाहिँ यो विधि छ, अत्यन्तै राम्रो विधि छ। यो छोटो विधि पनि छ है। र यसमा हामी मुख्य गरेर केही हामी आसनहरू गर्नेछौँ र अनि सबैभन्दा महत्त्वपूर्ण यसमा एउटा प्राणायाम चाहिँ गर्छौँ हामी, त्यो आसन सहितको सुप्तबद्ध कोणासन गर्छौँ। र त्यसपछि हामी लगत्तै अब ध्यानमा, गहिरो ध्यानमा जान्छौँ र आज हामी ध्यानलाई पुरा समय दिन्छौँ, अलिकति पनि छोटो लामो पार्दैनौँ। तर हाम्रो जति पनि आसन गरिने चाहिँ जुन हाम्रा चाहिँ अब विधिहरू छन् त्यसलाई भने सदा हामी चाहिँ 6 पटक गर्थ्यौँ भने आज हामी 3 पटक 4 पटक मात्रै गरेर अलिकति समय उभार्छौँ र आजको यो महत्त्वपूर्ण यो पावन दिनको सन्दर्भमा हामी सबै जति सहभागी भएको छौँ, सकेसम्म सबैजनाले एक एक शब्दमा एक एक वाक्यमा हामी आज शुभकामना आदान प्रदान गर्ने छौँ। यसरी आजको हाम्रो यो अनुष्ठानलाई हामी सम्पन्न गर्ने कुरा यहाँहरू सम्पूर्णमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब यसपछि अब सबैभन्दा पहिले अब हामी सबैजना अब हामी उठ्नुपर्ने हुन्छ हजुर। अब सबैजना उठ्नुपर्ने हुन्छ है। र अब छोटो मैले एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु है, छोटो एउटा चाहिँ सङ्गीत लिएर आएको चाहिँ छु। ल कमला भेटवालजीले हरिओम भन्नुभएको छ, ल ठिकै छ, हामीले अघि भनेरै भनिसकिहाल्यौँ होइन। ल अब सबैजना उठौँ हजुर एकचोटि। ल त मैले एकदम छोटो एकदम जोसिलो है, तर छोटो तर जोसिलो सङ्गीत लिएर आएको छु। त्यसमा के गर्नेछौँ भने उठेर हात गोडालाई सकेसम्म होइन म सँगसँगै चलाउनु होला, होइन भने आफू खुसी जसो गर्नुभयो भने हुन्छ सङ्गीतको भावमा है। ल ल उठौँ हजुर, सबैजना उठौँ उठौँ, ल सबैजना उठौँ, रेडी रेडी। ल अब बजिहाल्यो बजिहाल्यो, खोइ कता गयो। ल
ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो।
ब्रह्मा गुरु विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
पुरा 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 जिउ काप्ने गरी हल्लाउनु है।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः।
गोविंद बोलो हरि गोपाल बोलो, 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 राधा रमण हरि गोपाल बोलो, राधा रमण हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो, गोविंद बोलो हरि गोपाल बोलो।
स्थिर, शान्त, स्थिर। ल याद गरौँ त, यो जोसिलो सङ्गीतले आज हामीलाई पुरै कृष्ण भगवानको चाहिँ त्यो पुरै त्यो जोस, त्यो उत्साह, त्यो उमङ्गमा हामी पुरै अब हामी चाहिँ सामेल भइसकेका छौँ। यही भावनाको चाहिँ साथ अब हामी हाम्रो अगाडिको विधिहरू हामी गर्नेछौँ। सबभन्दा पहिले अब हामी हाम्रो आजको सुरुवात हाम्रो भुजङ्ग आसनबाट हुन्छ है। भुजङ्ग आसन भनेको हामी सबैलाई थाहा छ, सबैजना घोप्टो परेर ल त यसरी कुइनाले टेकेर है हजुर। यसमा यो अब यो भुजङ्ग आसन विभिन्न तरिकाले गरिन्छ। यो चाहिँ कुइनाले टेकेर यसरी म अलिकति यहाँ है, ल ठिक छ, मलाई देख्दै हुनुहुन्छ नि होइन कि के छ खै। ल यसरी पुरै मजाले कुइनाले मजाले हेर्नु त, यो कुइनाले कुइना राख्ने मात्रै कुइनाले पुरै जिउलाई पुरै थाम्ने है। हेर्नु त, जिउको भार सबै कुइनामा परोस् है। अनि यसो गरेर पुरै यसलाई त श्वास लिँदै यो अगाडि पछाडि यो गोडा यसरी जोडियोस्, पुरा पुरा श्वास लिँदै लिँदै जाने माथि। सक्नेले श्वास रोकेर 10 सेकेन्ड 1 2 गरेर 10सम्म गर्ने, नसक्दाखेरि सामान्य श्वासमै माथि हेर्ने सकेसम्म। मेरुदण्डको भाग पुरै उठोस् है यसरी। त्यसले गर्दा तल हाम्रो पेटभित्रको अङ्गहरूमा प्रभाव पर्छ, त्यहाँको प्याङ्क्रियाज, त्यहाँको मृगौला, कलेजोहरूमा। 8 9 10। अब फेरि बिस्तारै तल आउँ, एकछिन थकाइ मारौँ। अब फेरि श्वास लिँदै लिँदै माथि जाउँ, श्वास लिँदै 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 माथि जाउँ, माथि जाउँ। 1 2 3 4 5 6 7 8 9 10। आहा, बिस्तारै तल आउँ, बिस्तारै तल आउँ। र फेरि श्वास लिँदै लिँदै माथि। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, अब एकपटक गर्छौँ ल, सदा 6 पटक गरिन्छ, आज 4 पटक मात्रै गर्छौँ हामी। पुरै श्वास लिँदै लिँदै माथि जाउँ, टनक्क पुरै मेरुदण्डले पेटले थाहा पाउँछ है हामी माथि गएको। 1 2 3 4 5 6 7 8 9 10। याद गर्ने ल, पेटमा मेरुदण्डमा कस्तो प्रभाव पर्यो याद गर्ने। अब यो पछि गर्छौँ हामी धनुरासन। धनु जस्तै अब अहिले हामीले पछाडि मात्रै के अरे अगाडि उठायौँ, अब हामी पछाडि पनि उठाउँछौँ ल, अगाडि पछाडि दुवैतिर। पहिला गोडा यसरी खुम्च्याउने, यहाँ समाउने, हेप्ने, हात लामो हुनेले यहाँ यसरी नली गोडामा समाउने, यदि यहाँ भइएन भनेदेखि यहाँ माथि यसरी समाउँदा पनि हुन्छ ल, आफ्नो सहज अनुसार। पुरा श्वास भर्ने, अब पुरै श्वास भर्ने र जुरुक्कै अगाडि त उठ्नु सजिलो हुन्छ, पहिला पछाडि उठ्ने ल, यसरी पुरा श्वास भर्ने र जुरुक्कै यसरी टनक्कै पछाडि उठ्नुपर्छ ल। 1 2 3 4 5 6 7 8 9 10। श्वास भरिएन भने उठ्दैन है हजुर, फेरि पुरै पहिला श्वास भर्ने मजाले अनि उठ्छ है त। ल अहिले हाम्रो चाहिँ मित्रहरू थपिनु भयो जस्तो एकजना को थपिनु भयो है, ल उर्मिला पौडेल चाहिँ आउनुभएछ। ल ठिक छ ल है त। अब फेरि गोडा घुम्च्याउँ, श्वासले पुरा पुरा भर्ने, जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। एकछिन रेस्ट गर्ने, रेस्ट गर्ने। फेरि गोडा खुम्च्याउँ, श्वास भर्नु पुरा पुरा श्वास जुरुक्क उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त सबैजना कति राम्रो गर्नुभएको छ, आनन्द पुरा। अब अन्तिममा एकचोटि फेरि गोडा खुम्च्याउँ, पुरै खुम्च्याएर समात्नु र अब पुरा भरौँ श्वास, पुरा श्वास उठ्ने। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। ल एकचोटि हत्केलामाथि हत्केला राखेर एकछिन थकाइ मारौँ। ट्याक्कै यसमा चाहिँ चिउडा राखौँ त, गोडालाई सजिलो गरेर पछि तन्काइदिउँ। ल अब शलभासन। शलभ भनेको फट्याङ्ग्रा। अब फट्याङ्ग्राले आफ्नो तिघ्रा माथि उठाए जस्तै अब हामी पनि तनक्क गोडा पालै पालो दुधी खेप हामी तन्काउँछौँ है त। पुरा पहिला श्वास भरौँ, पुरा श्वास भरौँ अनि दाहिने गोडालाई तनक्क अलिकति उठाएर तन्काइदिउँ त्यसरी तनक्क। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भरौँ अनि देब्रे गोडा तनक्क तन्काइदिउँ। 1 2 3 4 5 6 7 8 9 10। याद गरौँ ल, यसरी गर्दाखेरि हाम्रो पुरै कम्मरमा मेरुदण्डमा च्यापिएको नसा पनि खुकुलो भएको छ हेर्नु त। पुरै कम्मरको दुखाइ छ भने पनि त्यो हल हुँदै गएको छ है। भने भित्रको हाम्रो चाहिँ प्याङ्क्रियाजहरूलाई सक्रिय बनाइराखेको छ। अब फेरि त श्वास पुरा भर्ने, तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा। ल अब अर्को एक खेप पुरै, ल त अब अर्को एक खेप। ल पुरा श्वास भर्ने अनि देब्रे गोडा तनक्क तन्काउने। 1 2 3 4 5 6 7 8 9 10। आहा। एकछिन रेस्ट गरौँ, एकछिन रेस्ट गरौँ। अब हामीले एक एकवटा गोडा उठायौँ होइन दुई दुई पटक। अब एकचोटि सकिन्छ भने हामी दुइटै गोडालाई पनि एकचोटि उठाइ हेरौँ ल। एकचोटिले त आफ्नो हातलाई तिघ्रा मुनि राखौँ, त्यसरी हातलाई तिघ्रा मुनि राखौँ हो, राखियो, राख्नु सबैले। अब पुरा श्वास भर्ने, पुरा श्वास भर्ने त, पुरा श्वास भर्ने अनि दुइटै गोडालाई उठाउने। यसरी त 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, एउटा एउटा मात्रै किन दुई आउनु सक्ने रहेछ नि त। यो विधिले पछाडि उठाउँछु लु कति मजाले। ल अन्तिम एकचोटि फेरि ल है त, पुरा श्वास भरौँ, पुरा श्वास उठाउनु त। 1 2 3 4 5 6 7 8 9 10। हेर्नु त, जसो गऱ्यो उसै आनन्द, पुरो यो आनन्द पेटमा बढिराखेको छ। याद गर्नु, पेटलाई हामी झलुङ्ग बनाइराखेका छौँ। पुरै कृष्ण भगवान्ले बजाउनु भएको बाँसुरीको धुनमा कति आनन्द है। अब हामी के गर्नेछौँ? अब हामी सबैजना उत्तानो पर्ने ल, यसरी पल्टिने। अब घोप्टो परेर गर्ने त्यति नै हो। अब यसरी उत्तानो पल्ट्यौँ त ल है पुरै। अब हामी पवन मुक्तासन गर्छौँ। पवन मुक्तासन अरू अरू विधिमा हामी दुई तरिकाले गर्छौँ। यहाँ चाहिँ एउटा मात्रै गर्छौँ ल, यहाँ चाहिँ एउटा मात्रै गर्छौँ, त्यो पनि चार पटक मात्रै गर्छौँ ल। पहिला पुरा आफ्नो शरीरलाई पुरै अलिकति हलुङ्ग हुन दिने भयो। अब पुरा श्वास भरौँ त, पेट पुरा फुल्नुपर्छ है। पुरा श्वास भर्ने र गोडा खुम्च्याउने, दुईटै गोडा है। अनि यसलाई हातलाई कैँची बनाएर यसरी लिएर पुरै अब घोडालाई आफूतिर तान्ने, पुरा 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 शिर उठाउनु पर्दैन है, पुरा ल श्वास भयो जति त्यो पुरै नाकबाट होइन जहाँ जहाँबाट जान्छ जाओस्, पुरै निकाल्ने। 1 2 3 4 5 6 7 8 9 10। बिस्तारै गोडा सिधा पारौँ, गोडा सिधा पारेर एकछिन थकाइ मारौँ, एकछिन थकाइ मारौँ। अब फेरि पुरा श्वास भरौँ अनि गोडा खुम्च्याउने अनि तान्ने आफूतिर। 1 2 3 4 5 6 7 8 9 10। अब फेरि पुरा श्वास भर्ने अनि गोडा खुम्च्याउने अनि तान्ने आफूतिर, पुरा श्वास छोड्ने। 1 2 3 4 5 6 7 8 9 10। ल अब अन्तिम एकपटक, अन्तिम एकपटक है, पुरा श्वास भरौँ अनि गोडा खुम्च्याएर पुरा खिच्ने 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 पुरा। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा। अब यो पछि गर्छौँ हामी सेतु बन्धासन है। अब अहिले यो खुम्चेको यो पेटलाई हामी तन्काउँछौँ, बाङ्गिएको मेरुदण्डलाई सिधा बनाउँछौँ। ल, त्यसको लागि पहिला यसरी अलिकति गोडा नजोडिकन थोरै यसरी खुम्च्याउँ, खुम्च्याइयो। अब हात लामो छ भने यसरी सकिन्छ भने यहाँ समाउने, ल यसरी यहाँ समाउन पनि सकिन्छ, होइन भने यहाँ भेट्दैन भने यहाँ तलै राख्न पनि सकिन्छ। अनि अब यो कुम र यो गोडाको भरमा यो पुरै यो अब हामी यसलाई उठाउँछौँ पुरा। पहिला श्वास पुरा भर्ने। अब हामी यहाँ कोही नयाँ छैनौँ, कोही नयाँ मित्र हुनुहुन्छ भने बिस्तारै श्वास भर्दै जान पनि सकिन्छ। ल, यसरी बिस्तारै त श्वास भर्दै भर्दै जाउँ। नयाँ मित्रहरूलाई चाहिँ यो है, अरूले चाहिँ पुरै झट्ट एकैचोटि उठाउनु भयो भने हुन्छ। यसरी सट्टै माथि अब कति कति थाम्न सकिन्छ पुरा थाम्ने यहीँ है। 1 2 3 4 5 6 7 8 9 10। आहा, हेर्नु त, यो सेतु बन्धासन घोडा दुख्ने समस्या भएको मित्रहरूले पनि यो सधैँ गर्नुभयो भने चाहिँ एकदम राम्रो हुन्छ। घाँटीको समस्या भएको मित्रहरूलाई पनि एकदमै यो विधि अत्यन्तै लाभकारी विधि छ, ल याद गर्नुहोला। यसैले अब हामी विभिन्न विधिहरूमा यो सेतु बन्धासन हामी गर्ने गर्छौँ। अब फेरि पुरा आफूलाई सहज बनाउने, अब पुरा अब फेरि एकचोटि हेर्नु त, गोडा यसरी खुम्च्याउँ, अब श्वास पुरा भर्ने, जुरुक्क उठ्ने यसरी। 1 2 3 4 5 6 7 8 9 10। ल, यो सजिलो विधि है। अब अर्को विधि छ, त्यो अझै प्रभावकारी, यो मधुमेहलाई हटाउनको निम्ति अझै गुणकारी विधि छ यस सेतु बन्धासन। त्यो चाहिँ हामी के गर्छौँ भनेदेखि श्वास भरेर पुरै माथि उठाएर अनि मेरुदण्डलाई हामी यो यसरी कुइना र हत्केलाको भरमा थाम्छौँ र अनि यो जिउलाई सकेसम्म लामो बनाउँछौँ। कति सकिन्छ प्रयास गरौँ। ल ल यसरी है, यहाँ मलाई हेर्नु त कि पुरै श्वास भर्ने, झट्ट उठ्ने, उठ्यो। अब यसरी थाम्ने, यहाँ थामियो। अब बिस्तारै बिस्तारै जति है त्यो सक्नेले मात्रै, नसक्दाखेरि धेरै जबरजस्ती नगर्ने, बिस्तारै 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 तनक्क तन्क्यो। 1 2 3 4 5 6 7 8 9 10। अब बिस्तारै सहज हुने। ल याद गर्नु त, अहिलेको सेतु बन्धासन र यसमा के फरक पर्यो? यहाँको जुन धर्ना छ हेर्नु त, यो ह्यामस्ट्रिङ भन्छ यसलाई, ह्यामस्ट्रिङ यो मसल कस्तो भयो, तनक्क तन्की, यसले पुरै यसको प्रभाव अब हाम्रो पेटमा आनन्द बढेको छ, याद गर्ने है। बिस्तारै आफूलाई सहज हुने। ल अब अन्तिम एकपटक ल त, बिस्तारै है, होसपूर्वक। मैले हजुरहरूलाई देखाएको छैन, गर्नुहोला है। ल फेरि पुरा श्वास भर्ने, झुट्ट उठ्ने, उठ्यो उठ्यो होइन। अब अनि यसरी यो यहाँ थाम्ने यसरी, अब बिस्तारै बिस्तारै सार्ने, बिस्तारै बिस्तारै बिस्तारै। अनि 1 2 3 4 5 6 7 8 9 10। एकछिन रेस्ट गर्ने, एकछिन रेस्ट गर्ने। यहाँ हाम्रो मित्रहरू है, आज अलि कम कमै आउँदै हुनुहुन्छ आज मित्रहरू। ल तैपनि 29 जना चाहिँ पुग्नु भएछ है, पछि थपिनु भएछ साथीहरू, पछि थपिनु भएछ है। ल 29 जना अहिले छ। ल हेर्नु त को को थप्ने भयो। ल रेडमी 8A भनेर आउनु भएको छ। रमेशजी सधैँ आउनुहुने मित्रै भइहाल्नुभयो। यशोदा देवी र कृष्णजीहरू अरूले सधैँ त भिडियो खोल्नुहुन्थ्यो, आज किन भिडियो खोल्नु भएन? हाम्रो देवेन्द्रजीले पनि खोल्नु भएन भिडियो। यो गरी अप्ठ्यारो भयो क्या यो सेतुबन्ध आसन। ल ठिक छ, अब सेतुबन्ध आसन सजिलो, यो अलिकति अप्ठ्यारो लागेर यहाँले बन्द गर्नुभएको भए पनि अब चाहिँ सजिलो गरौँ ल, सबैले खोलौँ, केही छैन, एकदम सजिलो छ। अब चाहिँ हामी मर्कट आसन गर्छौँ के। मर्कट आसन पनि हामी एक खालको मात्रै गर्छौँ। मर्कट आसन जुन 4-5 खालको हामी गर्ने गर्थ्यौँ अरू अरू कुन कुन विधिहरूमा। त्यसको लागि के गर्ने, पहिला ल हातलाई यदि ठाउँ छ भने हातलाई यसरी पसार्नु त दुईतिरै, ए ल त सरक्क यसरी भयो है। अब गोडा खुम्च्याउने यसरी सजिलो, दुइटै गोडा एकैचोटि है, यो हेर्नु दुइटै गोडा यसरी एकैचोटि खुम्च्यायो। अब पुरा पहिला श्वास भर्ने, अनि श्वास छोड्दै छोड्दै घोडा एकतिर मोडा अर्कोतिर है। जस्तो अब म हेर्नु है, पुरा श्वास भरेर यो मेरो घोडा देब्रेतिर, घोडामाथि घोडा, दुइटै घोडाले जमिन छुयो। अनि यो अनुहारले दाहिने हत्केला हेर्ने यसरी, 1 2 3 4 5 6 7 8 9 10। पुरा पेट बटारिनुपर्छ है हजुर, याद गर्ने। बिस्तारै माथि आउने, पुरै श्वास लिँदै लिँदै माथि आउने, अनि फेरि श्वास छोड्दै छोड्दै अब दाहिनेतिर घोडा, देब्रेतिर मोडा, देब्रे अनुहारले पर देब्रे हत्केला हेर्ने, 1 2 3 4 5 6 7 8 9 10। श्वास लिँदै लिँदै सिधा। अब एक एक खेप गरिन्छ फेरि ल त, पुरा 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 श्वास छोड्दै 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 दाहिनेतिर घोडा, देब्रेतिर मोडा। के कसो पऱ्यो अहिले उयो भयो क्या हो, यतापट्टि ल देब्रेतिर है, देब्रेतिर घोडा, दाहिनेतिर मोडा। यो यति पालो यसो हो, बिर्सेछु मैले। 1 2 3 4 5 6 7 8 9 10। आहा आहा, श्वास लिँदै लिँदै घोडा सिधा। अब अन्तिम एकपटक श्वास छोड्दै छोड्दै देब्रेतिर घोडा, दाहिनेतिर घोडा, देब्रेतिर मोडा। ल त 1 2 3 4 5 6 7 8 9 10। ल यहाँ जो जो मित्रले साधना गर्नुभयो, विधि गर्नुभयो है, यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब आजको विधिको सबैभन्दा महत्त्वपूर्ण एउटा आसन गर्छौँ र त्यो आसनमा प्राणायाम पनि गर्छौँ। यो आसन भनेको चाहिँ हेर्नु है, यो सुप्तबद्ध आसन। यसले यसरी घोडा जोड्ने, के अरे यो पाइताला यसरी जोड्ने अनि थपक्क यसरी राख्ने तल है। अनि यो घोडा हावा भर्सक यो घोडा तलै यो अलिकति अभ्यास हुँदाखेरि यो तल पनि जान सक्छ, तर अब अभ्यास नहुँदा यो माथि नै जान सक्छ। गल्यो भनेदेखि यहाँ हजुरहरूले केही कुसनहरू अथवा सिरानी केही राख्न पनि सक्नुहुन्छ ल। अनि पुरै हामी प्राणायाम गर्ने, प्राणायाम मात्रै होइन, यदि सकिन्छ सम्भव भयो भने आज यही आसनमा हामी ध्यानमा पनि जान सक्छौँ।
नयाँ नयाँ आसनमा है। यो रेडी यस्तो गर्न सक्नुभयो यहाँ त, यहाँ अभ्यास गर्नु त सबैले भयो है। अब त्यसपछि यहाँ हेर्नु है, आज हामी पेटको ध्यान गरेको हुँदाखेरि हामीले अब पेटको यो नाभिदेखि तलतिर यसरी है दाहिने हात राख्ने, यसरी हत्केला घप्ट्याउने है। अनि देब्रे हात चाहिँ दाहिने यो नाभिभन्दा माथि यसरी, यो नखप्ट्याउने ल, यसरी यसरी राख्ने है। अनि यसरी राखेपछि अब हामी पुरा आफूलाई स्थिर बनाउँछौँ। ल स्थिर बनाउँ त। अब हामी यहाँ अब हामी के गर्छौँ, बीज प्राणायाम गर्छौँ। बीज प्राणायाम भनेको लामो र गहिरो श्वास लिन्छौँ हामी। तालुदेखि श्वास लिएर हामी नाभिसम्म पुर्याउँछौँ, नाभि पुरा फर्करिन्छ। अनि पुरा श्वास छोड्दाखेरि हाम्रो नाभि चपक्क भित्र जान्छ, कोक्रोको नानीको जस्तो। श्वास हामी तालुबाटै छोड्छौँ हो, श्वास लिएर नाभिसम्म पुर्याउँछौँ, फेरि नाभिबाट चाहिँ श्वास छोडेर माथि तालु। यसरी हामी लगातार निरन्तर म सङ्गीत लगाउँछु त्यो गर्ने। अनि त्यसपछि यो आसन यति महत्त्वपूर्ण आसन छ है। यो हाम्रो चाहिँ अब हर्नियाको समस्या भएका कतिपय मित्रहरू हुनुहुन्छ भनेदेखि उहाँहरूलाई चाहिँ यसरी गर्दाखेरि एकदम रिलिफ हुन्छ, सन्चो पनि हुन्छ। र अनि अझ खास गरिकन हाम्रो चाहिँ महिला दिदीबहिनीहरू बच्चा पेटमा बच्चा भएको बेलामा यो आसनमा दिनै पछि बस्नुभयो भनेदेखि है, दिनै पछि यसरी चाहिँ बिहान बेलुका यसरी अभ्यास गर्नुभयो भने यहाँहरूलाई प्रसुतिको बेलामा अत्यन्तै सरल सहज नेचुरल डेलिभरी हुन्छ, अपरेसन गर्नु पर्दैन है। त्यो कुरा पनि यहाँहरूलाई चाहिँ यो विधि मार्फत अरू मित्रहरूलाई सन्देश दिनुभयो हुन्छ, आफ्नो जहान परिवारहरूलाई यो अभ्यास गराउनु भयो हुन्छ है त। अब म यसको सङ्गीत लगाउँछु। ल सबैजना पुरै लामो र गहिरो श्वास, लामो र गहिरो श्वास बनाउनु पर्यो भनेदेखि श्वास लिएर पनि एकछिन रोकिने, श्वास छोडेर पनि एकछिन रोकिने गऱ्यौँ भने अनि पुरा हाम्रो चाहिँ श्वास लामो र गहिरो हुन्छ, त्यो याद गर्नुहोला है, पुरै याद गर्नुहोला। निरन्तर हाम्रो भिडियो नखोल्ने मित्रहरू हजुरहरूले पनि गर्नुहोस् है, यो अत्यन्तै लाभकारी चाहिँ विधि छ यो। निरन्तर निरन्तर तालुबाट श्वास लिने, पुरै नाभिसम्म पुर्याउने, नाभि फक्रियोस्, पुरै फक्रियोस्। श्वास लिएर पनि रोक्ने, श्वास छोडेर पनि रोक्ने। त्यसो गर्दाखेरि लामो र गहिरो श्वास पनि हुन्छ र यो निरन्तर चलिरहने श्वासलाई हामीले मद्दत पनि पुग्छ, उसलाई एकछिन थकाइ मार्न दिन्छ। होइन भने हेर्नु त, श्वास हाम्रो 24 घन्टा चलिरहन्छ। एउटा मेसिनलाई पनि कति निरन्तर चलाइरहँदाखेरि एकछिन रेस्ट दिनुपर्छ नि त। हाम्रो मोबाइल कम्प्युटर पनि कहिलेकाहीँ ह्याङ भयो भनेदेखि त्यसलाई एकछिन बन्द गर्नुपर्छ नि त, रोक्नुपर्छ। त्यस्तै तरिकाले यो श्वासलाई पनि हामी एकछिन कुम्पक गरेर हामी उसलाई थकाइ मर्न दिएको हो त्यो श्वासलाई।
कहिलेकाहीँ मन एकदम भाग्यो भनेदेखि श्वास एकछिन बन्द गर्ने, रोक्ने, एकछिन कोसिस गर्ने, त्यो हाम्रो मन भाग्न पाउँदैन, आफ्नो ठाउँमा आउँछ, वर्तमान स्थितिमा हामी आउँछ। अनि अझै महत्त्वपूर्ण कुरा त हामी जब श्वास रोक्छौँ, त्यो हामी श्वास जति बढी रोक्न सक्यौँ त्यति हाम्रो आयु चाहिँ लम्बिन्छ है हजुर। त्यो श्वासको विज्ञानको बारेमा पछि हजुरहरूसँग कुरा गरौँला। जति पटक हामीले चाहिँ श्वास फेर्दा हामी रोक्ने प्रयास गर्छौँ, जति सक्नुहुन्छ त्यति रोक्ने, धेरै नरोक्ने। अनि थोरै थोरै पनि त्यो हिसाब गर्दा धेरै हुन्छ र त्यसको हिसाब चाहिँ हाम्रो आयुमा वृद्धि हुन्छ। ध्यान पेटमा हजुर, एकदम ध्यान पेटमा हेर्नु त,
हरिओम गुरु, शान्ता गुरु, यो पोस्टर मैले बुझिनँ, यो पोस्टर मैले बुझिनँ क्या, यो पोस्टर देखिनँ मैले,
पुरै ध्यान पेटमा हजुर।
यो पोस्टर चाहिँ मैले राम्रो बुझिनँ, कसरी गर्ने नि थाहा भएन,
यो सुप्त बद्ध कोणासन, यो सुप्त बद्ध कोणासन अघि मलाई देख्नुभयो बस्नु त, सुप्त बद्ध सुतेर।
देखिनँ मैले, हजुरलाई देखिनँ कि त्यही भएर।
ए अहिले म त बोल्दैछु नि त यहाँ, ल मलाई हेर्नु है त, ल म ल एकदम म यहाँ देखाइदिन्छु, ल म आफूलाई मात्रै देखाएँ त, ल यहाँ हेर्नु, यस्तो देख्नुभयो। ल ए अब यो जोड्ने होइन, अनि यसलाई थप्पको यसरी राख्ने सर्कै, अनि यो हातलाई नाभिभन्दा मुनि एउटा हात, नाभिभन्दा माथि अर्को हात यसरी राख्ने, पुरा निरन्तर भयो।
हस् ल बुझेँ,
देख्नुभयो?
हस् हस् बुझेँ हजुर, हस् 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 हरिओम।
ल एकदमै लाभकारी विधि छ है, एकदम लाभकारी विधि छ। भरे सक्दाखेरि हामी ध्यान पनि यही आसनमा जान सक्छौँ। ल धन्यवाद छ है हाम्रो सिद्धिजीलाई, कति राम्रो। ल आहा, ल है त गरौँ निरन्तर, धेरै बेरको छैन, यो थोरै मात्रै गर्छौँ हामी है, थोरै बेरको गर्छौँ, धेरै बेर छैन। निरन्तर निरन्तर। शान्त शान्त है, शान्त। अब बिस्तारै आफ्नो घुँडालाई सिधा पार्न पनि सक्नुहुन्छ। सक्नेले यही आसनमा पनि हामी अब लगातार हामी ध्यानमा जान सक्छौँ। ल जुन सजिलो हुन्छ त्यो गर्नु होला है। बिस्तारै अब हामी ध्यानमा जानेछौँ। ल सबैजना आज सकिन्छ भने सब आसनमै बसौँ। ल सजिलो हुन्छ, सजिलो हुन्छ। अब हामी पुरै 15 मिनट हामी चाहिँ ध्यान गर्नेछौँ। ध्यान के को गर्नेछौँ आज हामी? आजको ध्यान भनेको हाम्रो पेटको ध्यान हुनेछ। आज हाम्रो कृष्ण भगवानको त्यो उज्यालो, त्यो चम्किलो, त्यो ज्योति, त्यो प्रकाश आज हामी आफ्नो पेटमा हेर्नेछौँ। आज पुरै त्यो ज्योति, त्यो प्रकाशले आज हाम्रो पेटलाई पुरै हामी आज उपचार गर्नेछौँ। र हाम्रो चाहिँ सम्पूर्ण हाम्रो चाहिँ अब अन्तरशक्ति भनेको हाम्रो मन पनि त्यही पेट स्वस्थ छ भन्ने हामी भाव राख्नेछौँ। र हाम्रो भावनामा पनि हाम्रो चाहिँ पेट एकदम स्वस्थ भइसक्यो भन्ने त्यो भाव, अनि हाम्रो होस पनि त्यही गरेर हाम्रो पुरै मन, भावना, चेतनालाई एकदम एकै ठाउँमा हामी पुरा त्यही पेटमा केन्द्रित गर्नेछौँ। पुरै पुरा पुरा अब त्यही पेटमा हामी चाहिँ पुरै हामी पेटमा लगाउनेछौँ है। पुरै पेटमा, पुरै हाम्रो ध्यान पेटमा है, पुरै ध्यान पेटमा। याद गर्नु त हाम्रो चाहिँ शरीर शिथिल छ है, शरीर शान्त छ, शरीर स्थिर छ। कमलाजीले भिडियो बन्द गर्नुभयो, ल ठिक छ, केही छैन। भिडियो बन्द गरे पनि यो ध्यान चाहिँ नछोडौँ है हजुरहरूले, सबैले ध्यान चाहिँ नछोडौँ ल, ध्यान चाहिँ नछोडौँ एकदम। यो आजको पुरो यो ध्यानबाट हेर्नु है, अघि हामीले गरेको क्रियाबाट जति पेटलाई उपचार भयो नि त्योभन्दा सयौँ गुणा हजारौँ गुणा चाहिँ उपचार चाहिँ अब यो ध्यानबाट हुन्छ। किनभने हामी सबै हाम्रो ऊर्जा हामी त्यही पेटमा हामी केन्द्रित गर्दैछौँ। अनि जहाँ ऊर्जा हामी धेरै लगायो त्यही अङ्गलाई त्यसले प्रभाव पार्ने हुँदाखेरि हाम्रो सारा ध्यान पेटमा है, सारा ध्यान पेटमा। आँखा कोमल बन्द छ, त्यो बन्द आँखाले पनि त्यही पेटमै हेर्ने है, पुरै पेटमै हेर्ने, पुरै पेटमा हेर्ने। हाम्रो श्वास नाकबाट सामान्य रूपमा प्राकृतिक रूपमा नाकबाट आउने जाने गरे पनि आजको अहिलेको यो ध्यानमा हाम्रो श्वास पनि नाभिले फेर्दैछ। नाभिबाट चाहिँ श्वास लिँदै नाभिबाट चाहिँ त्यो श्वास जान्छ, त्यो याद गर्नु होला है। त्यो भावसहित, यो भावसहित हाम्रो पुरा हाम्रो चाहिँ सबै हाम्रो चाहिँ मन, भावना, विचार, हाम्रो चेतना, हाम्रो आत्मा, सम्पूर्ण हाम्रो चाहिँ सम्पूर्ण भगवान् कृष्णको चाहिँ त्यो चाहिँ ऊर्जा सबै आज हामी चाहिँ यो पुराका पुरा लगाएर निरन्तर अब हामी पेट चाहिँ पुरै स्वस्थ छ, पेट पुरा स्वस्थ छ। यही भावमा पुरा आफूलाई आनन्द महसुस गर्ने, आनन्द महसुस गर्ने, पुरै पेटमा हेर्दा हेर्दै हेर्नु त त्यहाँ पुरै खालको चाहिँ ज्योति, पुरै भगवान् कृष्णको त्यो अनुहार झल्किराखेको छ त्यहाँ हेर्नु त। आज कृष्ण जन्माष्टमीको त्यो ऊर्जा पुरै हाम्रो ब्रह्माण्डबाट आइरहेको चाहिँ छ र त्यो सबै पेटमा हामीले केन्द्रित गरिरहेको छौँ। याद गर्ने त पुरै पेट पुरै उज्यालो हेर्नु त, सुनौलो किरण पुरै त्यो भगवान् कृष्णको त्यो आभा मण्डलमा चाहिँ पुरै फैलिएको चाहिँ त्यो उज्यालो प्रकाश पुरै हाम्रो पेटमा परेको चाहिँ छ। त्यो पेटको उज्यालो पुरै हाम्रो चाहिँ सिँगै चाहिँ शरीरभरि फैलिएको छ। हेर्नु त, शरीरै सबै उज्यालो भएको छ, शरीरै पुरै उज्यालो भएको छ। याद गर्ने कति हलुङ्गो भएको छ शरीर, कति हल्का भएको छ। हेर्नु त, झन् आनन्द महसुस भइरहेको चाहिँ छ। आनन्द, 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 आनन्द। हरि ओम तत् सत्।
बन्द गरेर हेरे, अन्तर हृदयमा पसेर हेरे, कस्तो छ भित्र समग्र जान्न सजगतामा रोकिएर हेरे। उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, उज्यालो हो कि अँध्यारो हो, परिचित हो कि अपरिचित हो, खुट्याउन गाह्रो कुहिरो भित्र, ऊ भित्र म हुँ या म भित्र ऊ हो। फैलिँदो सुगन्ध बाहिर भित्र, स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
बिस्तारै आफ्नो श्वासलाई लामो र गहिरो बनाऊ।
यी सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
अब आफ्नो ध्यान श्वासमा लगाऊ। ध्यान श्वासमा, श्वासलाई लामो र गहिरो बनाऊ।
सप्तरङ्गी इन्द्रेणी झुला, आनन्द बर्सिन्छ आकाश छुँदा।
अब हामी बिस्तारै ध्यानबाट बाहिर आउँदैछौँ।
नबनाउन सक्छु, नबिगार्न सक्छु, न पाउन सक्छु, न गुमाउन सक्छु।
शवासनमा हुनुहुने मित्रहरूले आफ्नो हातका औँलाहरू, गोडाका औँलाहरू बिस्तारै चलाउँ। हातका गोडाका औँलाहरू बिस्तारै चलाउँ।
भक्ति सागर
दाहिनेपट्टि कोल्टो फर्किएर
संसार
देब्रे हातको सहाराले सजिलो आसनमा बसौँ।
त्यो पूर्ण भित्र
मेरुदण्ड, ढाड, गर्दन, कम्मर, शिर सिधा होस्।
उसैमा रमाए, उसैमा बिलाए,
आँखा कोमल बन्द, आँखा कोमल बन्द नै रहोस्, आँखा नखोल्ने।
उसैमा बिलाए, उसैमा
सुखासन पद्मासनमा बस्नुभएको मित्रहरूले
हराए।
पनि आफ्नो शरीरलाई अलिकति थोरै मिलाउने, मेरुदण्ड, ढाड, गर्दन, कम्मरलाई सिधा पार्ने, आफूलाई सजिलो गरेर राख्ने, अत्यन्तै सजिलो महसुस गर्ने। पुरै भगवान कृष्णको पुरै आज हामी उत्सव मनाउँदैछौँ। हामी त्यो उत्सव हामी कहीँ अरू मन्दिर मस्जिदमा गएर कहीँ भजन गाएर होइन, आज हामीले उहाँकै तपस्या गरेर उहाँकै त्यो ऊर्जालाई पुरै स्मरण गरेर आज हाम्रो ध्यान विधि अन्तर्शक्ति एकलाई समेत पनि त्यसले पुरै ऊर्जाशील बनाएको छ र आज हाम्रो पेट पुरै स्वस्थ बनाउन हामीलाई भगवान कृष्णको त्यो कृपा आशीर्वाद हामीले प्राप्त गरेको छौँ।
दुई आँखा
आहा, हामी कति ती भाग्यमानी आफूलाई सम्झिने, आफूले आफूलाई एकदम अहोभाव सम्झिने। आज यो कुनै यो पावन दिनमा हामी जो जो हामी चाहिँ यो अनुष्ठानमा चाहिँ सहभागी भएर उहाँको उत्सव मनाउन पायौँ, कति भाग्यमानी सम्झिने, आफूले आफूलाई अहोभाग्य चाहिँ सम्झिने, याद गर्ने। पुरै भगवान कृष्णको चाहिँ त्यो उज्यालो, त्यो चम्किलो त्यो ऊर्जा भगवान कृष्णलाई हामीले बुझ्दाखेरि केवल चित्रमा कुनै एउटा व्यक्तिको रूपमा होइन, उहाँलाई एउटा सिँगै यो ब्रह्माण्डको चाहिँ परम शक्तिको रूपमा, परम ऊर्जाको रूपमा हामीले उहाँलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। अहिले कतिपय अब व्यवहारले गर्दाखेरि चाहिँ कसैले यसलाई हाम्रो हिन्दूहरूको आफ्नो पेवा बनाउने खालको प्रयत्नले गर्दाखेरि कहीँ अर्को कृष्ण प्रणामीहरूले यो आफ्नो मात्रै भनेर पेवा बनाउने कारणले गर्दाखेरि कतिपय जनजनमा यो खालको भ्रम पनि फैलिएको छ। त्यस्तो होइन। कृष्ण भगवानको चाहिँ त्यो अवतार भनेको कुनै परमेश्वर भगवान परम शक्तिको त्यो एउटा अवतरण भएको दिन हो। आज त्यो प्रकट भएको दिन मात्रै हो। त्यो स्वयं उहाँको चाहिँ शरीरको रूपमा प्रकट भएको मात्रै हो। त्यो कुरा स्वयं अब अघि हामीले श्रीमद् भागवत गीताको हामीले त्यो एउटा श्लोकलाई हामीले उच्चारण गरेर पनि यसको अनुभूति भइसकेको छ हामीलाई कि भगवान कृष्ण भनेको परम ऊर्जा हो, त्यो सब सर्वव्यापी हो, सर्वकालिक हो, सबैको हो। के क्रिस्चियन, के मुस्लिम, के जैन अथवा जे जति पनि धर्म, चाहे चाहिँ अब बुद्ध धर्म मान्नेहरू, स्वयं बुद्ध स्वयं पनि उहाँ कृष्ण भगवानकै प्राकट्य रूप हो त्यो। यसलाई हामीले यसरी चाहिँ आज हामीले पुरै उत्सव मनाउन पायौँ। यसमा आफूलाई खुसियाली मनाउँदै मनाउँदै अब आज हामी यही उत्सवको बारेमा थोरै हामी शुभकामना आदान प्रदान गर्ने कार्यक्रममा हामी चाहिँ सहभागी हुनेछौँ। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ है। बिस्तारै आफ्ना दुवै हातलाई अगाडि लगेर घर्षण गरौँ। हामी यसलाई समापन गरेको छैनौँ। समापन गर्दाखेरि भरे गुरु वन्दना चाहिँ सहित सर्वमङ्गल कामना गरेर सदा चाहिँ समापन गर्ने चाहिँ छौँ। र बिस्तारै अब त्यो हत्केलालाई लगेर आँखामा विसर्जन गरौँ। र अनि अब त्यही हत्केलामा हेर्दै हेर्दै आँखा खोलौँ त, बिस्तारै बिस्तारै आँखा खोल्नु, बिस्तारै बिस्तारै। कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले तु गोविन्द प्रभात कर दर्शनम।
सक्छु न बिगार्न सक्छु
र यहाँहरू सम्पूर्ण प्रेमल मित्रहरू, कल्याण मित्रज्यूहरू, भिडियो खोलेर भिडियो नखोलेर अघि आएर अहिले कोही गइ पनि सक्नु भएको छ केही मित्रहरू, उहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ स्वागत छ यो बहिर्जगतमा। यहाँहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत छ। र यहाँहरूको जुन उत्साहपूर्ण र यो एकदम चाहिँ यो भक्तिपूर्ण चाहिँ यो चाहिँ सहभागिताले हामीले एकले अर्कालाई आनन्द चाहिँ आदान प्रदान गर्न चाहिँ सक्यौँ। यहाँहरू सम्पूर्णलाई यसको निम्ति हार्दिक हार्दिक अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु। र अब हामी आज यो भगवान कृष्णको प्राकट्य दिवस, आज जन्मदिनको उपलक्ष्यमा आफ्नो शुभकामना हामी सबैले पालै पालो एक एक शब्द भए पनि हामीले आज हामी व्यक्त गर्नेछौँ। ल अब सबभन्दा पहिले कोबाट सुरु गर्ने? ह्यान्ड रेज गरिदिनु भए कति सजिलो हुन्थ्यो, होइन भने मैले आज हाम्रो धेरै दिनपछि उहाँ अहिले हाम्रो यो बोध लय प्रशिक्षणमा आफ्नो चाहिँ सिँगै परिवार, छोरी ज्वाइँ नाति नतेना सबै गुट्टु जम्मै जम्मै लिएर उहाँहरू यहाँ अहिले सहभागी हुन आउनु भएको चाहिँ छ। हाम्रो भक्ति सरलाई मैले अनुरोध गरेँ है।
हरिओम हरिओम। सम्पूर्ण प्रेम सुनेको छ होला हजुर।
हजुर हजुर, एकदम सुनिया छ, हजुर सुनिया छ।
हरिओम। सम्पूर्ण प्रेमल मित्र तथा सम्पूर्ण के भयो बुझिएन कि क्या?
अनि छ, बुझिन्छ, छ छ छ।
धेरै धेरै अहोभाव, धेरै धेरै धन्यवाद। अहिले यहाँ म सधैँ बेलुका उहाँ हाम्रो बेलुका जोडिने मान्छे अहिले बिहानै जोडिन पाएको छु। यो धेरै धेरै खुसी लागेको छ र सम्पूर्ण दिव्य मन तथा हाम्रा प्रशिक्षक अथवा कल्याण मित्रहरूमा श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु र धेरै धेरै खुसी लागेको छ। हजुरहरू सम्पूर्णलाई श्रीकृष्ण जन्माष्टमीको धेरै धेरै धन्यवाद। हरि ओम।
ल हरिओम। ल उहाँ चाहिँ नर्थ क्यारोलिना अमेरिकाबाट चाहिँ उहाँ यो जीवन विज्ञानको कार्यक्रममा सम्पूर्ण छोरी ज्वाइँ है सबै नाति नाति सबैलाई लिएर आउनु भएको छ। ल उहाँलाई धेरै धेरै स्वागत छ, एकदम उत्साह थपिदिनु भएको छ। ल यसपछि अब हामीलाई अब कसले लु आफ्नो चाहिँ थोरै लु त अब हाम्रो पदम ढकालजी, ए ल हाम्रो ओम कुमार दिदीले हजुर बोल्नु न, बोल्नु, बोलेपछि आइहाल्नुहुन्छ ल त।
हरिओम सबैजनामा कल्याण मित्र र मित्रहरू सबैमा मेरो हरिओमको नमन।
हरिओम।
आज कृष्ण जन्माष्टमीको शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँहरूले गराएको एकदम राम्रो लागिरहेको छ, एकदम मलाई एकदम राम्रो भइराखेको छ आफूलाई पनि। हरिओम, त्यति नै हो।
हरिओम। लु हजुरहरू आफैले लु पालै पालो अनम्युट गरेर बोल्न सक्नुहुन्छ, नत्र मैले पनि बोलाउँछु ल
हरि ओम।
हरि ओम हजुर।
यहाँहरूले। ल ल हरिओम। हजुर
सम्पूर्ण साधकज्यूहरू, कल्याण मित्र साधकहरूमा कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना। कृष्ण भगवानलाई नसम्झिकन बस्नै सकिँदैन। सबै कृष्ण, हजुरभित्र पनि कृष्ण, म भित्र पनि कृष्ण, सबैमा कृष्णमा चित्त लागोस्। श्री कृष्ण अष्टमीको हार्दिक मङ्गलमय शुभकामना। त्यसैको लागि म यो श्रीमद् भगवद् गीताको 13 र 14 अध्याय 12 भक्ति योगको 13 र 14 श्लोक गाएर सुनाउन चाहन्छु है त।
हजुर यसो गरौँ न ल, भरे समय भ्याइयो मात्रै गरौँ ल, अरू साथीहरूलाई पनि मौका दिउँ हुन्छ, पछि बरु अरू फेरि अर्को समय गरौँ ल। ल अरू आज आफ्नो शुभकामना छोरे ल त, भरे समय उभियो भने अब ल त। ल हजुर अब कसको पालो ल त, हाम्रो कमला भेटवालजीले कसले गर्नुभएको छ अनम्युट ल त, गरिहालौँ न जसले ल त। ल हजुर बोल्नु हजुर।
हरि ओम।
हरिओम।
आजको ध्यान र विधिको लागि हजुरलाई धेरै धेरै धन्यवाद। एकदम सरल रूपले एकदम आनन्द गर्दा गर्दै कृष्ण भगवानै आएको भन्दा राम्रो भयो र एकदम ध्यान पनि लाग्यो। आज यो श्री कृष्ण जन्माष्टमीको मङ्गलमय शुभकामना सबै साथी प्रेमी कल्याण मित्रहरू सबैलाई। र यो हामीले जब यो जीवन विज्ञानमा पस्नु भनेको चाहिँ नमराज राजालाई हात्तीले सुवर्णको कलशले माला लगाइदिएर उहाँ राजा हुन पाउनु भएको, त्यस्तै हाम्रो पनि हृदयमा भगवान आएर पसेको भएर हामी जो जो पसेको छ त्यो मात्रै यो जीवन विज्ञानमा जोडिन पाएको छ भन्ने चाहिँ मलाई एकदम धेरै लाग्दछ। र म पहिला कोटेश्वर जाँदा नि म दाइसँग कालिम्पोङ भोजनालयमा जान्थेँ, म यो चाहिँ कहाँ गएर गर्न पाउँछु होला भन्ने मलाई एकदम लागिरहेको थियो। अहिले यो जुमको माध्यमले गर्दा मैले घरमै बसेर गर्न पाएकोमा धेरै धेरै खुसी छु र हजुरले झन् अस्ति राखिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। म यही भन्न चाहन्छु।
ल हजुर, ल हजुरलाई धेरै धेरै धन्यवाद छ। ल पछि फेरि हामी कुरा गर्दै गरौँ ल। अब ल यसपछि ल त अब कसको पालो ल हजुर ल ल अनम्युट टक्क ल राधिका पौडेलजीको विष्णु सर ल त अनम्युट गरी बोलिहाल्नु न, अनम्युट गर्नु भएको छ।
हरिओम।
हरिओम।
हजुर, सबैजना प्रेम मित्रहरूमा मेरो अभावको साथ छ नि धन्यवाद सहित। अब यो योग भक्ति योग र ध्यान चाहिँ कृष्ण र चाहिँ अर्जुनको चाहिँ संवादबाट जुन चाहिँ दिव्य उपदेश भगवान कृष्णले चाहिँ दिनुभएको थियो, त्यसै अनुसार हामी पनि यसैमा चाहिँ समर्पित भएका छौँ। यसले हाम्रो ऊर्जालाई चाहिँ शरीरलाई चाहिँ सबैलाई चाहिँ स्वास्थ्य बन्नलाई चाहिँ अभाव चाहिँ प्रकट गरेका छ। यसैप्रति हामी खुसी छौँ र यो कृष्ण जन्माष्टमीको उपलक्ष्यमा यहाँहरू सबै हामी लगायत सबैलाई चाहिँ शुभकामना सहित धन्यवाद व्यक्त गर्न चाहन्छु। हजुर।
हरिओम। हजुर हजुरलाई पनि धेरै धेरै शुभकामना छ। ल न खै फटाफट गरिहाल्नु ल, कसलाई सिद्धिजीले अनम्युट गर्नु ल, बोल्नु हजुर बोल्नु।
हरि ओम। हजुर सुनिया छ?
हरिओम। हजुर सुने सुनेछु।
आजको महत्त्वपूर्ण श्री कृष्ण अष्टमीको जन्मको दिन हामी यो जीवन विज्ञान प्रयोगशालामा सञ्चालन गरिरहनु हुने गुरु शान्ता प्रधान, सुलोचना म्याडम अनि गीताञ्जली म्याडम अनि अर्को मन्जु म्याडम र मैले थाहा पाएको यति नै हो। अरू सबै सम्पूर्ण टिममा यो जीवन विज्ञान प्रयोगशाला सञ्चालन गरिरहनु भएकोमा उहाँलाई धेरै धन्यवाद। र आजको महत्त्वपूर्ण दिनसम्म हामी आइपुगेका छौँ। यो श्रीकृष्ण जन्मको दिन श्रीकृष्ण भगवानले हामी सबैलाई सच्चित आनन्दको शक्ति प्रदान गरोस् भनेर आजको यस मण्डलको उपस्थित हुनुभएका सम्पूर्ण रमिल मित्रहरूको समूहबाट र मेरो व्यक्तिगत तर्फबाट सबैमा ओम हरि ओम व्यक्त गर्दछु। हरि ओम।
ल हरि ओम। ल हजुर, कति राम्रो भाव व्यक्त गर्नुभयो है, त्यसको निम्ति यहाँलाई धेरै धेरै अहोभाव छ, धन्यवाद छ। ल यसपछि कसको पालो ल खै अनम्युट कसले गर्नुभयो खै? ल हाम्रो मन्जु अधिकारीज्यूले गर्न खोज्दै हुनुहुन्छ, ल गरिहाल्नु न, गरिहाल्नु। ल हस्, ल बोलौँ। ए ल ल रञ्जना दिदी आउनु, ल हस् हुन्छ, बोलौँ बोलौँ, ल पालै पालो बोलौँ न।
हरिओम। हरिओम।
ल हजुर हरिओम।
कृष्ण अष्टमीको सबैलाई शुभकामना। अब यो जीवन विज्ञानमा उपस्थित भएपछि मलाई पनि ठिकै राम्रै छ। ठिकै छ, शुभकामना, धन्यवाद।
ल हजुर, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। ल अब मन्जु हजुर, ल
हरिओम सम्पूर्णमा।
हजुर हरिओम।
लुम्बिनी जीवन योग प्रयोगशालाका सम्पूर्ण प्रशिक्षक गुरुहरू लगायत सम्पूर्ण उपस्थितमा श्रीकृष्ण जन्माष्टमीको महान पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हरिओम।
हरिओम हजुर, धन्यवाद छ। ल त यसरी नै ल मित्रहरू, एक ल ढिलो नगरौँ न, अब हामीलाई फेरि समयले फेरि हेर्नु है, छोड्छ नि समयले। खै त कसले अनम्युट गर्नु? ल शिव ल सुशीला म्याडम, ए ल बोलौँ हजुर बोलौँ। खै ल मिनाजी बोल्नु आँट्नु भएको छ ल त।
हरिओम। सम्पूर्ण कल्याण मित्रहरू, ध्यानी योगी मित्रहरूमा श्री कृष्णाष्टमीको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनबाट सबैमा कृष्णको जस्तो ज्ञान र कृष्णको जस्तो सत्य मार्गमा हिँड्ने हामीलाई ऊर्जा प्रदान होस् भन्न चाहन्छु र फेरि पनि कृष्णाष्टमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हरिओम।
हरिओम। अब खै त कसको पाला खै? ल ल ल हजुर बोलिहाल्नु बोलिहाल्नु।
हरिओम। सम्पूर्ण कल्याण मित्र एवं प्रेमल मनहरूमा हरिओमको नमन गर्दछु। आज श्री कृष्ण जन्माष्टमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। म आफ्नो व्यक्तिगत तर्फबाट र जीवन विज्ञान लुम्बिनीको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। हरिओम।
ल हरिओम हजुर। ल अब कसको पालो त?
हरिओम।
ल हरिओम हजुर।
सम्पूर्ण कल्याण मित्र तथा प्रेमल मनहरूमा हरिओमको नमन। आज श्री कृष्ण जन्माष्टमीको पावन अवसरमा सम्पूर्ण कल्याण मनहरूमा यो चाहिँ मेरो चाहिँ हार्दिक मङ्गलमय शुभकामना। आज श्री कृष्ण जन्माष्टमीको दिनबाट सबैमा श्रीकृष्णको जस्तै ऊर्जा र सत्यमा अडिग भएर चाहिँ अगाडि बढ्ने प्रेरणा, सबैलाई प्रेरणा मिलोस् भन्ने हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
कति राम्रो। ल हजुर, ल हजुर, दुवै दम्पति हजुरलाई धेरै धेरै अभाव धन्यवाद। र हाम्रो पदम दाइ, ल त पदम ढकालज्यू हजुर, ल खै अहिलेसम्म अनम्युट गर्नु एकचोटि, ल त अनम्युट गर्नु पहिला, ल त अनम्युट भएन नि हजुर। अझै त्यो रातोमा त्यहाँ छोइदिनु म, ल अक्षर पो आएको छ त्यहाँ हेर्नु त, अक्षरमा छुनु। ल हजुर बोल्नु हजुर, ल त
हरिओम।
हजुर।
सबैमा मेरो नमन छ, कल्याण मित्रहरूमा पनि। आज कृष्णाष्टमीको पावन अवसरमा सबैमा मेरो मङ्गलमय शुभकामना र म यो ज्ञान विज्ञानमा प्रवेश गर्न पाउँदा म धेरै खुसी लागिरहेछ। नमस्कार, नमन छ।
ल ल हरिजी हरिओम, कति राम्रो भाव हजुर, हजुरलाई धेरै धेरै धन्यवाद।
ओम हरिओम।
अब हाम्रो के छ, हाम्रो अब मित्रहरू भिडियो खोल्ने मित्रहरूमा हामी कल्याण मित्रहरू मात्रै बाँकी हौँ कि क्या हो? अब भिडियो नखोल्ने मित्रहरू कोही आफ्नो भावनाहरू केही राख्न चाहनुहुन्छ शुभकामना भने हाम्रो मणि श्रेष्ठ को आउनु भएको छ, दाई आउनु भएको छ कि भाउजू दुईजना हुनुहुन्छ कि को आउनु भएको छ, केही बोले हुन्थ्यो। हरिमाया भण्डारीज्यू हजुर हुनुहुन्छ? हरिमायाजी, हाम्रो उर्मिला पौडेल, हाम्रो देवी, ल हजुरहरूले पनि केही भएन आफैले अनम्युट गरेर बोल्नु होला, भिडियो खोल्नु पर्दैन है। ल मणि श्रेष्ठ, ल त ल भिडियो ल
कल्याण मित्र मनिष श्रेष्ठज्यू बोल्न खोज्दै हुनुहुन्छ।
ल त उहाँले खोल्नु भएको छ, बोल्नु हजुर। ल त
हरिओम।
ल हरिओम हजुर,
सबैलाई नमन छ। कृष्ण जन्माष्टमीको उपलक्ष्यमा धेरै धेरै सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु र हजुरहरूलाई पनि यसमा जोडिन पाएकोमा म धेरै खुसी छु।
हजुर, ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। है ल पछि पनि हामी अरू कुरा गर्दै जाउँला। अब हामी बाँकी रह्यौँ तिनजना, हामी कल्याण मित्र छौँ। ल त पालै पालो एकदम एकै धेरै धेरै लाइनमा होइन, छोरैमा है, समयले हामीलाई छोडिसक्यो। ल दण्डपानी कल्याण मित्र हजुरले त थोरै छोटोमा आफ्नो कुरा।
आज कृष्ण जन्माष्टमीको पावन अवसरमा शुभकामना राख्न अनुरोध गर्नुभएकोमा परमप्रिय कल्याण मित्र शान्त प्रधानज्यूलाई म हार्दिक अभाव व्यक्त गर्दछु। आजको यो कृष्ण जन्माष्टमी कृष्णको भगवान श्री कृष्णको जन्म भएको भनेर हामी मान्छौँ। भगवान कृष्णलाई हामी योगेश्वर भनेर मान्छौँ। योगेश्वर भनेको योगको ईश्वर अथवा योगको मालिक। त्यसै भएको हुनाले आज उहाँबाट हामीले योग, ध्यान, प्राणायाम गर्नको लागि हामी सबैमा प्रेरणा प्राप्त होस् र त्यसबाट हामी स्वस्थ, सुखी र शान्त जीवन बिताउने हाम्रो जीवनको उद्देश्यमा हामी पुरा गर्न सकौँ। हामी सबैले हाम्रो जीवन यसरी हामीले सार्थक बनाउन सकौँ। यही नै सबैमा हार्दिक शुभकामना व्यक्त गर्दछु। हरि ओम।
हरि ओम हजुर, हजुरलाई धेरै धेरै यो कति राम्रो भाव यहाँको लागि धेरै धेरै धन्यवाद छ। आज भाउजू आउनु भएन जस्तो छ, हजुर मात्रै एक्लै पर्नुभयो। ल अब हाम्रो कल्याण मित्रहरू त दुईजना हुनुहुन्छ, हाम्रो गीताञ्जली सुलोचना कल्याण मित्र, जसले होले त पालो गरौँ ल त, खै छोटो छोटो खै गीता। हरि हरि ओम हजुर, हरि ओम।
हरि ओम। आज कृष्ण जन्माष्टमी, कृष्ण जन्माष्टमीको उपलक्ष्यमा सबैमा हार्दिक मङ्गलमय शुभकामना। हामीभित्र कृष्ण तत्त्व छ। आज कृष्णको प्राकट्य दिवस। आफूभित्र भएको कृष्ण तत्त्वलाई प्रकट गरेर अगाडि बढ्न सकौँ, यही शुभकामना प्रकट गर्न चाहन्छु। धन्यवाद। हरि ओम।
हरि ओम हजुर, धन्यवाद कल्याण मित्र। अब हाम्रो गीताञ्जली कल्याण मित्र हजुर।
हस्, हरि ओम।
हरि ओम।
सम्पूर्णमा आजको दिन यो विशेष दिन, आजकै दिनबाट जब कृष्णको उत्पत्ति, कृष्णको जन्म र जसले कृष्णको तत्त्वलाई आज बुझ्ने प्रयास हामी गर्दछौँ, तर जति पनि बुझ्ने प्रयास गर्दछौँ त्यो एकदमै पूर्ण भन्दा पनि पूर्ण हुन एकदमै गाह्रो छ, हामी पूर्ण हुन सक्दैनौँ, तर पनि हामी प्रयास चाहिँ गर्छौँ। प्रयास नै यो फल होइन कि प्रयास चाहिँ हाम्रो काम हो, फल चाहिँ हामीले आश गर्दैनौँ भन्ने। जब पनि हामी धर्मको बाटोमा लाग्छौँ, त्यो धर्मको बाटोमा लाग्दाखेरि हामीले प्राप्त गर्ने ज्ञान, शिक्षा, जे पनि शस्त्र अस्त्र हरेक कुराले हामीलाई साथ दिएको हुन्छ। यदि हामीले धर्मको विपक्षमा लाग्यौँ भने मसँग प्रशस्त ज्ञान छ, धर्म छ, हरेक कुरा छ, तर त्यसले निष्फलता दिन्छ, फल दिँदैन।
मैले यति नै भन्न खोजेँ। अब यो कृष्णको वर्णन गर्न मेरो जिउरोले पनि साथ दिँदैन, धेरै छ। मैले समयलाई ध्यान गर्दै हजुरहरू सम्पूर्णमा हार्दिक हार्दिक नमन गर्दछु। कृष्णको तत्त्व केही अंश पनि हामीमा प्राप्त होस्। सम्पूर्णमा हार्दिक नमन।
ल, हार्दिक हार्दिक अहोभाव धन्यवाद कल्याण मित्र। ल, करिब करिब अब हाम्रो अब भिडियो नखोल्ने मित्रहरूले त अब मौका अघि मैले दिइसकेको छु। अब हामी सजिलो गरेर बस्छौँ। ल, अब हामी समापनतिर जान्छौँ। ल, अब मेरो तर्फबाट त मैले अघि सुरुमै शुभकामना दिइ नै सकेकै छु है। ल, धेरैजना मित्र गइ पनि सक्नु भएको छ। जतिजना बसेका छौँ अब यो हाम्रो श्रद्धा भक्ति हाम्रो चाहिँ एकदम कायम रहोस्। र सजिलो गरेर, ल त सजिलो गरेर बसौँ, सजिलो गरेर। हातलाई ज्ञान मुद्रामा मेरुदण्ड, ढाड, गर्दन, कम्मर शिरलाई सिधा राखौँ, आँखा कोमल बन्द। तीन पटक लामो र गहिरो श्वास लिउँ। अब तीन पटक प्रणव ध्वनि ओमको उच्चारण गरौँ, सबैले एकैसाथ गरौँ।
फैलिँदो सुगन्ध बाहिर भित्र स्थिर सारा चित्र विचित्र, न आफ्नो यहाँ न पराई यहाँ, उत्पत्ति जहाँ विलय छ त्यहाँ।
अब दुवै हात अगाडि लगेर जोडौँ र हामी अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना र सर्वमङ्गल कामना एकैचोटि गरेर अनि मात्रै शिर झुकाएर हामी उठ्नेछौँ है। सुरु गरौँ सबैजनाले एकैसाथ। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अब हामी सर्वमङ्गल मन्त्र पनि जप्नेछौँ। ओम सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। बिस्तारै झुकौँ, बिस्तारै झुकौँ। पुरै धरतीको काखमा एकछिन आफ्नो निधारलाई पुरै छुवाउने है, निधारलाई पुरै छुवाउने र त्यो पृथ्वीको ऊर्जा हामी प्राप्त गर्दैछौँ। बिस्तारै माथि उठ्ने, बिस्तारै बिस्तारै माथि उठ्ने। र अब हामीले हात अघि नै मोलेको हुँदाखेरि अहिले हात मोल्याउनु पर्दैन, माथि आँखा खोल्ने बिस्तारै। हरिओम। यहाँहरू सम्पूर्ण जो जति मित्रहरू अहिलेसम्म यहाँहरू रहिदिनु भएको छ यहाँहरूलाई धेरै धेरै अहोभाव धन्यवाद। र अब आजको यो अनुष्ठानलाई हामीले एकदम उत्सवमय बनाउन सक्यौँ, यसको निम्ति हामी सबै एकदम बधाईका पात्र छौँ। हामी एकदम खुसी छौँ। यही खुसी अब हाम्रो चाहिँ यो जीवनमा सदा सदा रहिरहन सकोस्, यही भाव चाहिँ सहित आजको अनुष्ठानलाई मैले यहीँ बन्द गरेँ। हरिओम। यहाँहरू सबैको दिन शुभ रहोस्। शुभ दिन।